यस युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दै नमस्कार अनि न्यानो अभिवादन र बोल्दैछु म स्मृति। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है त। यो भिडियोमा फुल र ढुङ्गाको कथा छ। यो मैले कतै पढेको थिएँ, कहाँबाट साभार गरिएको हो मैले भन्न सकिनँ, त्यसको लागि सरी। र जसले यो कथा लेख्नुभयो उहाँलाई सम्मान गर्दै अगाडि बढ्छु। यदि यहाँले सुन्नुभएको छैन भने प्लिज सुन्नुहोस् है त, मार्मिक छ, मन छुनेछ। यो कथामा एउटा फुल र ढुङ्गा नजिकै बस्छन्। अब फुललाई त कसले मन पराउँदैन होला र, हैन? फुललाई मन नपराउने कोही पनि छैनौँ, सबैलाई मनपर्छ। यही सन्दर्भमा त्यो फुल पनि एकदम सुन्दर हुन्छ अनि उसलाई सबैले मन पराएर छोएर जान्छ। तर ढुङ्गा त्यही नजिकै हुँदा पनि कसैले वास्ता नै गर्दैन। यो सब देखेर फुललाई त घमण्ड बढ्दै जान्छ। त्यसपछि फुल कि म यति सुन्दर छु, मलाई सबैले मन पराउँछन्, तिमीलाई त वास्तासम्म गर्दैन, किनकि तिमी कुरूप छौ, तिमी ढुङ्गा हौ नि त भनेर फुलले ढुङ्गालाई बेला बेलामा अनेकौं नमिठो शब्दहरूले थप्पड हानिरहन्छ अनि ढुङ्गा हाँसेर सहिरहन्छ। समय बित्दै गर्दा एक दिन एकजना मान्छेले त्यो ढुङ्गालाई उठाएर लैजान्छ। फुलले सोच्छ कि सायद मेरो सुन्दरताको छेउमा त्यो कुरूप ढुङ्गा सुहाएन र हटाइयो। पछि त्यो फुललाई पनि एकजना व्यक्तिले टिपेर मन्दिरमा लान्छ। फुल मन्दिरमा पुग्दा त त्यो उसको नजिकको ढुङ्गा सुन्दर मूर्ति भएर बसेको हुन्छ अनि त्यो मूर्तिकै फेदमा फुललाई चढाइदिन्छ। फुल एकदम नरमाइलो टुक्रा टुक्रा भए जस्तो हुन्छ। त्यति धेरै नहुने पनि थियो होला, किनभने फुलले बारम्बार त्यो ढुङ्गालाई हानिराखेको शब्दको थप्पडले ऊ आफैलाई पोल्छ। भनिन्छ नि, इगोले साँचो कुरा पचाउन मुस्किल हुन्छ। सो कुनै पनि वस्तुलाई हेर्दा त्यसको भित्री गुदीलाई पनि निहाल्न सक्नुपर्छ। त्यसको बाहिरी बोक्रालाई मात्र हेर्दा, फुललाई मात्र सुन्दर देखेर त्यस्तो अमूल्य मूर्ति बन्ने ढुङ्गालाई देख्नै सक्दैनौँ। यो कथाले दिन खोजेको सन्देश थुप्रै छ। ढुङ्गाले फुल अथवा अरू कसैसँग तुलना गरेर आफूलाई दुखी बनाउन पनि सक्थ्यो, तर उसले त्यस्तो गरेन। शान्त भएर सही समय पर्खेकोले उसले आफू के रहेछ भन्ने कुरा बुझाउन सफल भयो। वास्तवमा हामीहरू बढी दुखी हुने, दुःख पाउने, कमजोर हुने मेन एउटा कारण भनेको अरू व्यक्तिसँग तुलना गर्नु हो। अरूसँग तुलना गर्न थालियो भने आफूसँग के कुरा छ त्यो बिर्सन्छौँ र अरूसँग भएको कुरा चाहिँ देख्छौँ अनि आफूले आफ्नो महत्त्व नै नबुझेपछि दुखी त भइ नै हाल्छ। त्यसकारण सफलता र खुसी पाउन चाहन्छौँ भने यस्तो काम कहिले पनि गर्नु हुँदैन। र फेरि फुलले जस्तो घमण्ड त कहिले पनि गर्नु हुँदैन। घमण्डले पनि आफूसँग के छ त्यो मात्र देख्छ, अरूसँग भएको कुरा देख्नै सक्दैन। आफ्नो आफ्नो ठाउँमा सबै कुरा राम्रो हुन्छ नि, हैन? सबैको आफ्नो आफ्नो उत्तिकै भूमिका हुन्छ। जसरी कैँचीलाई जति तिखारे पनि रुख काट्न सक्दैन र बन्चरो कडा भए पनि कपाल काट्न सक्दैन। यसरी प्रत्येक कुराहरूलाई पढ्न सक्नुपर्छ, प्रत्येकले पाठ सिकाउँछ र प्रतीक्षा गर्न सक्नुपर्छ, सबैको समय आउँछ।
र लास्टमा गौतम बुद्धको भनाइलाई थोरै जोड्दैछु। उहाँले भन्नुभएको छ, "Always wrong person teach the right lesson of life." So यो कथाबाट पनि यो कुरा प्रुफ हुन्छ।